दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। बालेन्द्र सरकारले मालपोतको नाम परिवर्तन गर्दै अब मालपोतबाट हुने सेवाहरू स्थानीय तहबाट हुने कानुनी बाटो खोलेको छ। अध्यादेशबाट स्थानीय तहलाई मालपोत कार्यालयले गरिएको काम समेत गर्न सक्ने गरी कानुनी बाटो खुलेको यो खबरसहित हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौँ। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश मार्फत मालपोत ऐन 2034मा संशोधन गरेसँगै मालपोत कार्यालयले गर्दै आएको कार्य अब स्थानीय तहले गर्न सक्ने भएका छन्। स्थानीय तहलाई मालपोत र नापी कार्य गर्न सक्ने गरी मालपोत ऐनमा दफा 8 को ग थपिएको छ। स्थानीय तहले जग्गाको लिखत रजिस्ट्रेसन, नामसारी, दाखिल खारेज, लगत कट्टा, रोक्का तथा रोक्का फुकुवा गर्ने काम गर्न सक्नेछन्। स्थानीय तहले मालपोत र नापीको कार्य गर्नका लागि छुट्टै शाखा खोल्ने अधिकार ऐनले दिएको छ। स्थानीय तहमा उक्त कार्य भूमि व्यवस्थापन शाखाले गर्ने भएको छ। ऐन कार्यान्वयनका लागि निर्देशिका वा कार्यविधि मन्त्रालयले बनाउने व्यवस्था छ। यस्तै ऐनले मालपोत कार्यालयको शब्द समेत परिवर्तन गरेको छ। संशोधित ऐन अनुसार मालपोत कार्यालय भन्ने शब्दहरूको सट्टामा भूमि प्रशासन कार्यालय राखिने भएको छ। साथै मालपोत कार्यालयको प्रमुखलाई भनिँदै आएको मालपोत अधिकृतलाई भूमि प्रशासन अधिकृत हुने गरी संशोधन गरिएको छ। नापी र मालपोत कार्यालयले प्रदान गर्दै आएको सेवा स्थानीय तहले पनि गर्न सक्ने भएपछि त्यसका लागि 200 बढी पालिका तयार रहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जानकारी गराएको छ। नापी तथा मालपोत सेवा प्रदान गर्न सक्ने इच्छुक पालिकाले जानकारी गराउन मन्त्रालयले सूचना जारी गरेको थियो। मन्त्रालयको सूचनाको आधारमा 207वटा पालिका इच्छुक देखिएका छन्। नापी र मालपोतको कार्य गर्नको लागि पोखरा र भरतपुर महानगर, धरान, घोराही र धनगढी उपमहानगर सहित 207वटा पालिकाले स्थानीय तहबाट सेवा दिन इच्छुक रहेको निवेदन मन्त्रालयमा पठाएका छन्। मन्त्रालयले चरणबद्ध रूपमा इच्छुक सबै पालिकालाई सेवा हस्तान्तरण गर्ने योजना अनुसार बनाएको छ। सेवाग्राहीको चापका आधारमा मालपोत कार्यालयको काम स्थानीय तहमा लाने स्थानान्तरण गर्ने गरी प्राथमिकता दिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले चरणबद्ध रूपमा इच्छुक सबै पालिकालाई सेवा हस्तान्तरण गर्ने योजना अनुसार पहिलो चरणमा केही पालिकाहरू छनौट गरी नापी तथा मालपोत सम्बन्धी सेवाहरू स्थानीय तहमा हस्तान्तरण गर्ने तयारी समेत सुरु गरेको छ। पालिका छनौट गर्दा सेवाग्राहीको चापको अवस्था, पहुँच तथा व्यवस्थापन क्षमतालाई आधार मानी कम भिडभाड भएका साथै अत्यधिक सेवा चाप रहेका पालिकालाई प्राथमिकता दिइने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलको सचिवालयले जनाएको छ। इच्छुक पालिका रहेका जिल्ला स्थित नापी तथा मालपोतका अधिकारीहरूलाई तत्कालै स्थानीय तहमा पुगेर स्थलगत अनुगमन गरी वस्तु स्थिति जानकारी गराउन मन्त्रालयले पत्राचार समेत गरेको छ। लगत्तै नापी तथा मालपोत सेवा प्रवाहका लागि स्थानीय तहलाई आवश्यक प्राविधिक तथा जनशक्ति व्यवस्थापन गर्ने मन्त्रालयले जनाएको छ। एक सातामै सबै तयारी पूरा गरेर केही पालिकामा नापी र मालपोत सेवा हस्तान्तरण गर्ने मन्त्री रावलको सचिवालयले जनाएको छ। नापी तथा मालपोत सेवा प्रवाहका लागि स्थानीय तहलाई आवश्यक प्राविधिक तथा जनशक्ति व्यवस्थापन संघीय मन्त्रालयले गर्ने भएको छ। पालिकाहरूलाई आवश्यक सामग्री सहित कर्मचारीहरूलाई समेत तालिम र प्रशिक्षण दिने तयारी मन्त्रालयले गरेको छ।